सिङ्गो ललितपुर महानगरपालिकाको लागि पनि यो एउटा गर्व गर्ने थलो पनि हो। हामी शैक्षिक हबको रूपमा भनिरहँदाखेरि अहिले हुन त हाम्रो शिक्षा ऐन पनि आइसकेको छैन। हामीले सिलेबसहरू हेर्ने हो भने पनि इन्टरनेसनल सिलेबसभन्दा धेरै टफ सिलेबसमा हाम्रो नेपालमा पढाइ हुन्छ। त्यसको बिचमा पनि हाम्रा भाइ बहिनीहरूले जुन आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ, यसले हाम्रो यो पुरस्कारले पक्कै पनि हाम्रा विद्यार्थीहरू धेरै योग्य हुनुहुन्छ, यो योग्यताको एउटा परिचय पनि उहाँहरूले दिइराख्नु भएको छ। एउटा मोटिभेसनको लागि हामीले यो पुरस्कारको सम्मानको कार्यक्रम गरिरहेका छौँ। र तेस्रो कुरा चाहिँ लर्निङ कल्चर बनाउनु पर्छ। हामी क्षमता हुँदाहुँदै पनि हामीसँग लर्निङ कल्चर छैन, त्यो लर्निङ कल्चर बसाल्नु पर्छ भन्ने उद्देश्यले पनि ललितपुर महानगरपालिकाले यस्ता कार्यक्रमहरूलाई प्राथमिकतामा राखेर अगाडि बढाइरहेको छ र यो प्रमाणीकरण पनि भइरहेको छ। किनभने हामीले सुरुमा जिपिए 4 आउनेलाई पुरस्कृत गर्दै गर्दाखेरि 15 जना मात्रै हुनुहुन्थ्यो र अहिले 3 वर्ष पछाडि झन्डै झन्डै 86 जनालाई हामीले पुरस्कृत गर्न पाएकोमा हामी एकदमै गर्व महसुस गर्छौँ र हाम्रो नानीहरू त्यो क्षमता सहितको हुनुहुन्छ भन्ने कुरा पनि यसले प्रमाणित गरेको छ। र पढाइ भनेको प्रेसरले होइन, रहरले। यहाँहरूले पढ्नुभयो भने यहाँहरूसँग त्यो खुबी छ, त्यो क्षमता छ भन्ने कुरा 86 जना हाम्रा विद्यार्थीहरूले प्रदर्शन गर्नुभएको छ। र यो उदाहरण अरू विद्यार्थीले पनि आफ्नो पनि क्षमता छ, हाम्रो पनि क्षमता छ, हामीले पनि पढ्न सक्छौँ भन्ने कुराको नमुना पनि, उदाहरण पनि यो हो र यसले अरूले पनि सिक्नेछन् भन्ने हामीले हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। र जतिवटा विद्यालयले यो चाहिँ अवसर पाउनुभएको छ, सम्पूर्ण विद्यालयलाई पनि हामी धेरै धेरै बधाई भन्न चाहन्छौँ, किनभने यहाँहरूले पनि विद्यार्थीहरूलाई धेरै मेहनत गराउनु भएको छ, त्यसकारण यो परिणाम आएको छ। र विद्यार्थी भाइ बहिनीहरूलाई यहाँहरूले जसरी एसईईको लागि मेहनत गर्नुभएको छ, आगामी दिनमा पनि योभन्दा अझ धेरै मेहनत गर्नुहोस्, यहाँहरूले सक्नुहुन्छ र यो सक्नुहुन्छ भन्ने नमुना अहिले यो सुरुवात एसईईमा आइसकेपछि फेरि कतिपय अवस्थामा चाहिँ एकदमै हामी खुसी भएर त्यो खुसीको सिमाना रहँदैन र मेहनत गर्न चाहिँ हामीले कम गर्छौँ। र विद्यालयहरूले पनि धेरै जसोले एसईईलाई जति महत्त्व दिन्छौँ, पछि कलेज पुगिसकेपछि त्यति धेरै महत्त्व नदिएको हो कि भन्ने पनि हामीलाई कहिलेकाहीँ चाहिँ लाग्ने गरेको छ। त्यसकारण यहाँहरू सबैले यो मेहनतलाई निरन्तरता दिनुहोस्। यो पढ्ने संस्कार भनेको, संस्कृति भनेको हामीले अगाडि बढाउन सक्यौँ भने साँच्चै नै व्यक्तिको भविष्य पनि उज्जवल हुन्छ, परिवारको भविष्य पनि उज्जवल हुन्छ, समाज र राष्ट्रलाई हामीले समृद्ध बनाउने भनिरहेका छौँ। शिक्षित मान्छेले मात्रै साँच्चै नै देशको मुहार पनि फेर्न सक्छ, आफ्नो उज्जवल भविष्य पनि बनाउन सक्छ। त्यसकारण सम्पूर्ण विद्यार्थीहरूलाई एकदमै राम्रोसँग मेहनत गर्नुभएकोमा पुनः बधाई भन्न चाहन्छु।